सबै सर्दै सर्दैन। तपाईँहरू यति ख्याल गर्नु, बिरुवा किन्दा हरियो किनेर गएर रोप्नुहोस्, पहेँलो रोप्नुहोस्। चिनी मल नहालेको अर्ग्यानिकमा पहेँलै हुन्छ। त्यो हरियो बिरुवा त चिनी मल हाल्यो त म तपाईँलाई हरियो ल्याइदिन्छु अर्को दालि, अरू कन्ट्याक्ट गर्नु। चिनी मल हालेको भरे लगेर बसायो भने कस्तो हुँदो रहेछ, त्यो कामै दिँदैन। हामीलाई चाहिने हो नि त, फल चाहिने हो, पछि टिक्नु पऱ्यो, त्यो हो नि त। लानुहुन्छ भने यसो गर्नु न लु, 50 रुपियाँ मुठै लानु ल। त्यो 50ले लानु, यो लानुहुन्छ भने 5वटा लानु लु। कुन लानुहुन्छ रोजी लानु, तपाईँलाई बनी किन बिगार्नु लु। 2 4 5वटा रोजी लानु, कुन लानुहुन्छ तपाईँ इच्छा है।
म यो टाकटुक लानु भनेको एकछिन।
लानु नि त, मिलाएर दिन्छु, के भयो त? तपाईँलाई भरे एक दुईवटा मुठा थपिदिउँला। मैले 100 रुपियाँ मुठो बनाएको, 200को 150को दुईवटाले बेच्न ल्याएको, म 50ले दिँदैछु त। तपाईँलाई के भयो त? तपाईँलाई भरे एक दुई मुठा थपिदिउँला लु, लु लानु।
खुल्ला पनि छ।
यही हो ठुला बिरुवा त कति छ झन् त, अब दिनभरि बेच्न ल्याएको बिरुवा हो।
होइन, खुल्ला लान्न।
खुल्ला होइन, मुठा नै हो, यी खालबाट छ। तपाईँलाई यसो गर्नु न, भरे एक दुई मुठा थपिदिउँला, 50ले लानु होइन, एक मुठा दुई मुठा थपिदिउँला, मलाई नि घाटा नपार्नु बिहानको बनी भनौँ।
यो राम्रो होस् है मेरो यहाँ यति राति ए के भन्छ यति ध्यान।
ल ल ल ल बनी ल। के गर्नु र? त्यो प्लास्टिक दिउँ त। ठुलो कि सानो?
भाइ, यो बिरुवा, यो गाजर कहाँदेखि ल्याउनु भयो?
यो आङदिमबाट हो दाजु,
आङदिम भने तेह्रथुम जिल्ला।
छत्तरजोर पार्टी आङदिम 1 हो, तेह्रथुम जिल्ला।
ए, यो आफै फलाउनुहुन्छ यो बिरुवा?
यो आफ्नै उत्पादन हो।
ए, अनि अरू के के को बिरुवा पाउँछ?
खोर्सानी, गाजर हाम्रो सबै थोक छ दाजु।
ए, अनि यो पेसा कहिलेदेखि गर्नुभएको?
यो पेसा भयो लगभग 55-56 सालदेखि।
ए ए
यहाँ
अरू फलफुल चाहिँ के के बेच्नुहुन्छ?
त्यो भयो दाजु, यहाँ हेर्नु नि, धेर छ, धेरै धेर छ यहाँ।
अनि तपाईँ यो अहिलेको युवा जस्तो देखिनुहुन्छ, विदेशै जानु भएन?
विदेशमा दाजु लगभग 2001देखि बसेको हुँ, 20सम्म। त्यहाँबाट आएर यहाँ आफ्नो 20 वर्षै जस्तो बसियो।
कति वर्ष बस्नु? 20 वर्ष?
यहाँ आएर त्यहाँबाट आफ्नै पेसा सम्हालिएको छ।
अँ,
पेसामा राम्रै छ, गुजारा चल्दैछ।
राम्रै छ, चित्त बुझेछ। अनि यो विदेश चटक्क छोडेर यसमा चाहिँ किन आउनुभयो त?
के गर्नु, आफ्नो घर परिवार नि हेर्नु पर्दो रहेछ। अर्काको देशमा नकमाएर काम दिँदो रहेन दाइ।
अँ अँ अँ
के बिरुवा लैजाऊ? गाजर 100 रुपियाँ केजी।
भनेपछि यसमा तपाईँको चित्त बुझ्दो छ।
हजुर, चित्त एकदम चित्त बुझ्दो छ।
त्यहाँ त अब आफ्नो घर परिवार पनि हेर्नु पऱ्यो नि त, होइन?
घर परिवार हेर्नु पर्यो। अब वर्षको लगभग 4-5 लाख कमाइ भइहाल्छ, त्यही पछि गुजारा भइहाल्यो खाना।
अँ, ए, सबै तपाईँको आफ्नै उत्पादन हो।
आफ्नै उत्पादन।
ए, अनि तपाईँ कुन कुन हटिया हिँड्नुहुन्छ?
हामी अब हिले भयो, सिधुवा भयो, शुक्रबारे, बसन्तपुर, मुडे, तेह्रथुम, यिनी हाम्रो हट्याइ नै हुन्।
अनि तपाईँ घर परिवार तपाईँ मात्रै हिँड्नुहुन्छ कि अरू?
अब म नहिँडेको बेला परिवारहरू हिँड्नुहुन्छ, म हिँडेका बेला चाहिँ मेरो घरबाट म अनि मेरो मूल घरबाट आमाहरू, काकाहरू सबै छौँ हामी।
ए, सबै परिवारै आउनुभएको छ।
यो पेसामा लाग्ने जति सबै बजार हिँडिरहन्छ।
अनि आङदिमदेखि यहाँ आउन कति घन्टा लाग्छ?
आङदिमबाट सिधुवा आउन 1 घन्टा हो, त्यहाँदेखि यता हुनुहुन्छ भने 35 मिनट लाग्ला।
ए, गाडी रिजर्भ गरेर आउनुहुन्छ?
गाडी रिजर्भ हो,
अनि आज यहाँ हिलेको हटियामा आउनुभएको, अब भरे लगभग कति बजे जानुहुन्छ?
आज हिले हो। भोलि यहाँबाट हामी 2 बजे फिर्छौँ, 4 बजेतिर घर।
ए, हटिया हटिया डुल्नुहुन्छ?
हटिया हटिया हजुर,
ए, यसमा तपाईँको चित्त बुझ्दो छ।
एकदम चित्त बुझ्यो।
ए, ल ल ल, हवस् त है त।